Hello everyone, welcome back to my channel. धेरै दिनपछि हेर्नु यति जाडो छ, यति जाडो छ कि हजुरहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला है? जाडोले के कस्तो छ हजुरहरूको स्थिति? मेरो त बेहाल छ, बेहाल, के कुरा गर्ने हो र। अनि रुगा लाएर घाँटी दुखेर मेरो त कस्तो छ कस्तो छ हेर्नुहोस्। यस्तो ब्ल्याङ्केट ओढेर बसेछु मस्त यस्तो गरेर, बिरालो बाघ हो कि म बाघ। आजभोलि बाघ डान्स चलिरह नि त नेपालमा होइन, त्यही भएर यस्तै गरेर बसेको म पनि। अनि 5 बज्न लाग्यो हेर्नुहोस्, म चाहिँ अब बजार जाने हो। अब रुममा बसिरहेको बेलामा त के भिडियो बनाउनु हेर्नु, केही पनि हुँदैन, त्यही भएर यसो यताउता हिँड्न लाग्यो भने हो। अब म चाहिँ बजारतिर जाने हो, त्यही भएर चिटिच्याट्ट परेर हल्का यसो नक्कल पारिदिएको। अनि यस्तो छ पारा हेर्नुहोस् मेरो जाडोले। आज चाहिँ मङ्गलबार होइन, अनि त्यहाँ यसो मङ्गल बजारतिर जानु पर्यो भनेर अब राजालाई फोन गर्नु पर्ला, जानु चाहिँ जानु न, होइन भने म एक्लै जाने हो। यस्तो छ हेर्नुहोस्, कपडा किनेको त्यो ठुलो भएको थियो र साट्न भनेर योभन्दा अघिल्लो मङ्गलबार पनि गएँ, पाइनँ। देखाउँछु म हजुरहरूलाई कत्रो भएको छ भनेर त्यो कपडा साट्न जाने हो कि। हेर्नु साथीहरू, यो किनेको यो यति ठुलो छ आमामा नि, त्यतिखेर ऊ नै भएन। अब अहिले लामो पनि, अनि त्यसपछि लामो त बरु केही हुँदैन, यो ठुलो रहेछ कि एकदम। होले होले कस्तो देखिने। अनि यो साट्न भनेर जानु पर्यो भनेर हो के अरे, अब कस्तो हुन्छ भरे। अस्ति नै पनि मान्छे चिनेर पनि म कन्फ्युज भयो कि, त्यही भएर तिनीहरूले फेरि ठाउँ चेन्ज गरेको गरेको गर्ने रहेछन्। अनि मलाई आज पनि जान्छु, अब ठ्याक्कै त्यही पहिलाकै ठाउँमा रहेछ भने साट्छु, होइन भने अब यसलाई अलि ठुलो मिसिन, यो फेरि मेरो मिसिनले सिलाउँदैन के, त्यही भएर अलिक ठुलो मिसिनमा यसलाई टक्क लाएर सिलाएर, तातो त फेरि यस्तो तातो छ नि, के गर्ने, यसलाई चाहिँ अब साट्न जाने हो है म चाहिँ। हेर्नुहोस् भरिया दाई, भरिया दाई जाने रे उता पिसाब फेर्न। हेर्नु साथीहरू ब्ल्याङ्केटहरू यहाँ के भन्छ,
गरम स्लीपर ले जाओ, 100 के दो मिलेगा।
यो जाडोमा साथीहरू, ए भगवान्, बल्ल आइयो के घर, टाइम त लाग्यो तर के गर्ने, अबि गर्मी भएर भन्दा थिएँ मैले। हेर्नु न कपाल, यी सामानहरू त यहाँ जे साट्न गएको थिएँ नि म, त्यो साट्न पाइनँ। यो चाहिँ कुबिन्डो मिठाई, अब साट्न गएको त्यो मान्छे त्यहाँ बसेन, अब 3 हप्ता भइसक्यो, केही कामको भएन क्या त्यो। त्यसलाई के भन्छ अरे, खुट्टा पुस्ने गराउँछु म, झ्याउ लाग्ने पेठा। खोकी लागेछ यस्तो खाने हो कि म। अब चाहिँ एकछिनमा खाना पकाउने हो, हालत खराब छ। ओ my God साथीहरू, रुगाले मलाई घाँटी दुखेर खोकीले यति त अत्ते पारेछ। म चाहिँ कफीको कपमा काढा पिउँदैछु, काढा बनाएर। यस्तो गाह्रो भएछ कि भाइ, आवाज त मेरो त हुँ कहाँ गयो कहाँ गयो, बोलेकै सुन्दैनन् भाइ बाटोमा, कस्तो रिस उठ्ने। बोलाउँछु मान्छेहरूलाई, म त केही काम परेर दोकान सोकान जान्छु, चिच्याउँछु, आवाजै सुन्दैनन्। अघि राजासित बजारमा गएको, बोलाउँछु बोलाउँछु, सुन्दै सुन्दैनन्, एकातिर हो गरेर बस्छन्। चियाखामै या चिया रे काढा यति छ, धेरै पनि खानु हुन्न कि, अलिकति त उताभित्र राखेको छु अझै। साह्रै गाह्रो बरु रुगा लागेन भने नि बरु घ्याङ घ्याङ सिगान आउने, बरु त्यस्तरी सिगान पनि आउँदैन। अनि त्यसपछि घाँटी पनि भएर दुखेर हैरान। म चाहिँ अब तरकारीहरू त पकाएँ, साग र पिँडालु, अनि त्यसपछि दाल बनाएको। अनि आज चाहिँ बजारबाटै गोपीहरू लिएर आएको छु। आजभोलि 30 रुपियाँ किलो भएर रहेछ गोपी। गोपी 2 किलो, अनि मसरुम दुईवटा प्याकेट, साग बेथेको साग, भाजीको साग, अनि त्यसपछि के हो यो? ए भाइहरूलाई तातो कपडा त्यो छ। हेर्नुहोस् यस्तै छ जिन्दगानी दर्पण छाया। भाइलाई पनि यस्तै भएछ मलाई जस्तै, अनु भाइलाई। होइन अब अलिकति अलिकति के यति यति जति चाहिँ ठुलो भयो जस्तो लागेको मलाई, नत्र त एकदम राम्रो छ, मलाई राम्रो लागेको मन परेरै लिएर आएको हो। तर अलिकति ठुलो छ, तर हुन त हुन्छ होला। भारी भने एकदम भारी, एकदम भारी छ। हेर्नुहोस् यस्तो छ, एकदम भारी छ। तर तातो अब ठुलै भए पनि लाएर हिँड्छु। यस्तो छ कि यत्रो ठुलो छ त। अनि राजाहरू अझै आउनुभएको छैन, कतिखेर आउने होला। यहाँ काँडा पकाएर राखेको अझै छ अलिकति, खोक्दा खोक्दा नि वाक्कै भइसके। अब चाहिँ भात बसालिदिने होला, अनि त्यसपछि खानुपर्छ, सुत्नुपर्छ, फेरि उठ्नुपर्छ। काम त के हो के हो है, सधैँ यस्तै हो, नर्मल रुटिन। यो धेरै गह्रुङ्गो भएर होला के अरे, यस्तो यस्तो पनि दुखेको छ मेरो त, उचाल्न नसकेर भार भएर के हो र यो। राजाहरू आउनुभयो साथीहरू। अनि यहाँ चाहिँ हेर्नुहोस् गाजरको हलुवा लिएर आउनुभएको छ। अब हुन त मैले ल्याउन पठाएको हो यो, तर अहिले चाहिँ मेरो खासै खाने स्थिति त छैन, छ न त चाहिँ म खोल्दैछु कि। अनि यो चाहिँ 1-2 चम्मच खान्छु, अनि म चाहिँ सुत्छु साथीहरू। मलाई कस्तो गाह्रो कस्तो भएको छ भन्नुहुन्छ भने मलाई म अनि फेरि मेरो बानी कस्तो छ भने निद्रा लागेको बेलामा सुत्यो भने सुतेँ, नत्र अहिले मलाई 2-3 बजीसम्म निद्रा लाग्दैन। खान्छु है त। मिठो छ छन त, तर अब जति मिठो भए पनि धेरै खाने भने रातभरि खोकी लाग्यो भने गाह्रो हुन्छ होइन। म चाहिँ अब सुत्छु साथीहरू। खाना त मलाई खानु मन लागेको छैन, म त भोलि खाने। अब मलाई मेरो भाग बच्छ ज, अनि त्यसपछि भोलि खान्छु। यस्तो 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 पुरै दुखेर कस्तो भयो कि। हजुरहरूलाई अहिले अहिले लुकी लुकी यसो खाना खाएको भिडियो देखाउँछु। त सुत्छु है, अब चाहिँ सुतौँ, सुतेँ ल। म निदाएन भने भिडियो बनाउँछु, देखाउँछु, निदाएँ भने चाहिँ निदाएँ, त्यस्तै हुन्छ। फेरि भोलिको भिडियोमा भेट्नुपर्छ।